Somebody TV.
फागुन 9 गते रिलिज हुने भनिएको नायक विराज भट्ट निर्देशित चलचित्र साङ्लोको प्रदर्शन मिति हेरफेर भएको छ। अब यो चलचित्र माघको 24 गतेबाट रिलिज हुने भएको छ। चलचित्रको प्रदर्शन मिति सार्वजनिक गर्दै निर्माण पक्षले केही दिनमै पहिलो गीत रिलिज गर्ने तयारी गरेको छ। विराज भट्टको निर्देशनमा तयार भएको यो चलचित्रमा विराज र नायिका निकिता चण्डकको मुख्य भूमिका छ। चलचित्र साङ्लोको विषयवस्तु खुलाइएको छैन। विराजको सामाजिक कथामा एक्सनले भरिपूर्ण चलचित्रको रूपमा साङ्लोलाई व्याख्या गरेका छन्। चलचित्रको प्रदर्शन मिति माघको 24 गतेलाई तय गरेसँगै अब यो मितिमा रिलिज हुन लागेको नायक विपिन कार्कीको मुख्य भूमिका रहेको चलचित्र सेल्फी किङलाई चुनौती थपिएको छ। सेल्फी किङको निर्माण पक्षले केही दिन अगाडि नै माघ 24 गतेलाई प्रदर्शन मिति तय गरेको थियो। ब्यान्ड 1974 एडीका पूर्व सदस्य एवं चर्चित बाँसुरी वादक मनोज सिंह संलग्न एल्बम देवा 2020 को ग्रामी अवार्डमा नोमिनेट भएको छ। देवा प्रेमलको एल्बम देवा कन्टेम्पोररी इन्स्ट्रुमेन्टल म्युजिक अन्तर्गत बेस्ट न्यू एज एल्बमका लागि नोमिनेट भएको हो। नेपालको संगीतकार संलग्न भएको एल्बम ग्रामी अवार्डमा नोमिनेट भएको यो पहिलो घटना हो। देवा प्रेमलले उनका जीवनसाथी मिटेन मेडिटेसन र स्लो योगाका लागि आनन्ददायी संगीत बनाउनका लागि चर्चित छन्। संयुक्त रूपमा देवा प्रेमल र मिटेनको रूपमा परिचित यी दुईको थुप्रै काममा मनोजले सांगीतिक योगदान दिएका छन्। मूल रूपमा काठमाडौँको बौद्धका र हालै सान फ्रान्सिस्कोमा बस्ने मनोजले 1974 एडीको पिजडाको सुगा सम्झी बस्छुमा बाँसुरी बजाएका छन्। नोमिनेसनमा परेको जानकारी दिँदै मनोजले आफ्नो आधिकारिक फेसबुक पेजमा गत बुधबार लेखेका छन् र ग्रामी अवार्डको उपाधि जान्छ। आज बिहान देवा र मिटेनको मलाई रोचक समाचार सम्प्रेषणका लागि फोन गरे। हामी ग्रामीका लागि नोमिनेट भयौं। यो सबैका लागि सुखद समाचार हो। धन्यवाद। म मनैबाट यो सोच्छु कि जुन संगीत हामी बाँड्छौं त्यसले खासै मान्यता पाउनु पर्दैन। यति भन्दा भन्दै पनि यस्तो समाचारले उत्साहित बनाउँदो रहेछ। धन्यवाद मेरा प्रियजन र ग्रामी अवार्ड जान्छ तपाईहरूलाई। लोकप्रिय नेपाली ब्यान्ड नेपथ्य यति बेला अस्ट्रेलिया दौडाहामा छ। ब्रिस्बेनबाट अस्ट्रेलिया यात्रा सुरु गरेको नेपथ्यले शुक्रबार डार्विनमा प्रस्तुति दियो। कन्सर्टको आयोजना 500 दर्शक अटाउने इटालियन क्लबमा गरिएको थियो। आँगनैभरिबाट कार्यक्रम सुरु भएको थियो। डार्विनमा पढ्ने र बसोबास गर्ने नेपालीलाई त्यसपछि भेडाको उन जस्तो र छेक्यो छेक्योले लट्ठ्याउँदै गयो। नेपथ्यका मुख्य गायक अमृतले ब्यान्डसँगको यात्राका अनुभवहरू सुनाइरहेका थिए। संसारमा नेपालीलाई इमान्दार भनेर चिनिन्छ। पुर्खा र अंग्रेजले कमाएको इज्जतमा खलल आउन नदिनुहोला। अस्ट्रेलिया सरकारले यति बेला यहाँ आउन चाहने नेपालीहरूलाई भिसाको प्राथमिकतामा तल राखेको व्यापक चर्चा चलिरहेकै सन्दर्भमा अमृतले भने, हामी मध्ये धेरै काम गर्न विदेशिएका छौं। कामलाई इमान्दारीका साथ निभाउनुहोला। उनले थपे, डार्विनको यो साँझ सानो र आत्मीय घेरासँग हामी एकाकार भयौं भन्ने कुराले मलाई सन्तुष्टि मिलेको छ। नेपथ्यका कन्सर्टहरूमा सधैँ देखिने दृश्यलाई निरन्तरता दिँदै डार्विनमा पनि बुढा बाबुआमादेखि केटाकेटी उमेर समूहका श्रोता दर्शक आएका थिए। कन्सर्ट भइरहेकै बेला पनि अमृत क्यामेरा लिएर त्यहाँ दृश्य कैद गर्न तल्लिन थाले। नेपथ्यको जारी अस्ट्रेलिया श्रृङ्खला अब एडिलेड शहरतिर अघि बढ्नेछ, जहाँ स्थानीय HQ कम्प्लेक्समा ब्यान्डले डिसेम्बर 3 तारिखका दिन प्रस्तुति दिनेछ। अस्ट्रेलिया यात्रामा अमृतलाई ड्रम सेटमा ध्रुव लामा, किबोर्डमा सुरज थापा, बेस गिटारमा सुबिन शाक्य, गिटारमा नीरज गुरुङ र मादलमा शान्ति रायमाझीले सघाइरहेका छन्।